नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कंग्रेस एमाले मिले पनि प्रदेशको अस्थिरता रोकिएन। आफ्नै सांसदका कारण बागमतीका नवनियुक्त मुख्यमन्त्री बानिया सकसमा, कोशीमा मन्त्री फेर्न समेत केन्द्रकै हस्तक्षेप।
थुनामुक्त गर्न रूपन्देही जिल्ला अदालतको अस्वीकार, छुट्नलाई दिएको बिगो सकार्ने विकल्पमा समेत बन्द, रासपा समर्थक निराश।
भूमि विधेयक पारित गर्न मन्त्री अधिकारीको अस्वाभाविक हतारो, अस्पष्ट भाषाले सत्तारूढ सांसद नै सशङ्कित। संसदीय समितिमा एजेन्डा छोडेर व्यक्तिगत आरोप प्रत्यारोपमै उत्रिँदै सांसद।
भारतमा निर्वाचन आयोगले 65 लाख मतदाताको नाम हटाएपछि प्रतिपक्षी मोर्चा सडक सङ्घर्षमा उत्रियो। राहुल गान्धी सहित 30 सांसद पक्राउ, संविधान रक्षाका लागि लड्नु परेको विपक्षीको दावी।
र नेपाली राष्ट्रिय टोलीलाई निजी क्षेत्रको साथ, जर्सी प्रायोजनमा नासा सेक्युरिटिजले 7 करोड दिने सहमति। नासाको प्रायोजन रकम अहिलेसम्मकै धेरै भएको क्यानको भनाई।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामै पछ्याउने आदेश जारी भएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले उक्त आदेश जारी गरेको हो। रवि लामिछानेले आफूलाई थुनामुक्त गर्न माग गर्दै निवेदन दर्ता गरेका थिए। बुटोलको सुप्रिम सहकारी ठगी अभियोगमा लामिछाने गत चैत्र 25 देखि रूपन्देही कारागारमा छन्। उनले आफू सहकारी ठगीमा संलग्न नभएको जिकिर गर्दै बचतकर्ताको बचत फिर्ताको सुनिश्चित आफैबाट गर्न चाहेको तर्क गर्दै आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा यही साउन 19 गते निवेदन दिएका थिए। उनको निवेदनमा सुनवाईका लागि 10 नम्बर न्यायाधीश नारायण सापकोटाको इजलासमा परेको थियो। लामिछाने आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपैयाँको बैंक जमानत पनि साउन 19 गते निवेदनसँगै दाखिला गरेका थिए। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिले कारागारभित्र आधारभूत सुविधाहरूको अभाव रहेको टिप्पणी गरेका छन्। लामिछाने बसेको कारागारको कोठामा वातावरणानुकूलित एसी नरहेको र झ्याल प्लाइवुडले टालेर बन्द गरिएको स्पष्ट पारेको छ। नेपाली कंग्रेसले भातृ संस्थाहरूको अधिवेशन सम्पन्न गर्न बनाइएको निर्देशिका पारित गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी र निर्देशन समितिको संयुक्त बैठकले निर्देशिका पारित गरेको पार्टी प्रचार विभाग प्रमुख मेन विश्वकर्माले जानकारी दिनुभयो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भातृ संस्थाहरूको अधिवेशन सम्पन्न निर्देशन समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी विषयमा तयार गरिएको निर्देशिका पारित गरिएको जानकारी दिनुभयो। उहाँले निर्देशिकालाई अन्तिम रूप दिनका लागि भातृ संस्था तथा निर्देशन समितिहरूसँग सुझाव लिएको पनि बताउनुभयो।
लामो समयसम्म अधिवेशन नभएको र अधिवेशन गर्न बाँकी रहेका भातृ संस्थाहरूको बारेमा अधिवेशन गर्नका लागि बनाइएका निर्देशन समितिहरू र पार्टीका पदाधिकारीहरूको संयुक्त बैठक थियो र त्यो संयुक्त बैठकले अधिवेशन सम्पन्न गर्नका लागि निर्देशन समितिले गर्नुपर्ने काम, कर्तव्य र अधिकार सम्बन्धी विषयमा एउटा निर्देशिका तयार भएको छ र त्यो निर्देशिका चाहिँ महामन्त्री विश्वप्रकाश शर्मा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री गगन थापा र सहमहामन्त्रीहरूको उपस्थितिमा सबै निर्देशन समितिका र सम्बन्धित भातृ संस्थाका अध्यक्षहरूलाई राखेर त्यसका बारेमा छलफल भयो र छलफलमा केही सुझावहरू प्राप्त गरिसकेपछि त्यसलाई अन्तिम रूप दिने गरी निर्देशिका पारित गर्यौं।
बैठकमा पार्टी सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा सहमहामन्त्रीहरू लगायतको उपस्थिति रहेको थियो। गृहमन्त्री रमेश लेखकले गैरआवासीय नेपाली नागरिक एनआरएनएलाई नागरिकता दिने व्यवस्था गर्न विधेयक मस्यौदा लेखन कार्य भइरहेको बताउनु भएको छ।
राष्ट्रिय सभाको विधेयक व्यवस्थापन समितिको बैठकमा नागरिकता सम्बन्धी विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्थासँग सम्बन्धित नरहेको स्पष्ट पार्नुभयो। उहाँले नागरिकता लिने प्रक्रियामा सहयोग नगरेको खण्डमा आमाको नाम नराखेर पनि नागरिकता लिन सकिने प्रस्ताव स्वीकार गर्नुभयो। उहाँ जबरजस्तीकरणबाट जन्मिएका बालबालिकालाई नागरिकता दिने विषय समेत विधेयकले सम्बोधन गरेको बताउनुभयो।
एउटा सैद्धान्तिक रूपले पनि मार्ग निर्दिष्ट गर्ने काम सम्मानित सर्वोच्च अदालत र उच्च अदालतहरूबाट भइराखेका छन्। ती सिद्धान्तहरू, ती नजिरहरू, ती फैसलाहरूलाई पनि आधार बनाएर समसामयिक रूपले कानुनलाई कहाँनिर संशोधन परिमार्जन गर्ने भन्ने अर्को विषय रहेको छ भने अर्को अहिले हाम्रो प्रचलित कानुन नेपाल नागरिकता ऐन 2063 मा विद्यमान विषयहरूलाई थप नागरिकताका विषयमा स्पष्ट पार्नका लागि हामीले यो संशोधन र परिमार्जन प्रस्तुत गरेका छौँ।
नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले गैर आवासीय नेपाली नागरिकलाई नागरिकता उपलब्ध गराउने विषयमा छिटो निष्कर्षमा पुग्न सरकार र समितिलाई आग्रह गर्नुभएको छ। उहाँले लामो समयदेखि गैर आवासीय नागरिकताको विषयमा अस्पष्टता रहँदा प्रवासी नेपाली नागरिकमा निराशा र आक्रोश रहेको बताउनुभयो।
दुःख पाएको मान्छेको जीवनसँग भविष्यसँग गाँसिएको अत्यन्तै महत्त्वपूर्ण विषय नागरिक। यो नागरिकता एउटा व्यक्ति मात्रै होइन, एउटा राज्यसँग गाँसिएको विषय पनि हो। कागत मात्रै होइन, परिचय मात्रै पनि होइन, यो राज्यसँग गाँसिएको हुन्छ। त्यस कारणले यो अत्यन्तै संवेदनशील पनि विषय हो भन्ने हामीलाई लागेको छ। र नागरिकता हामीले प्राप्त गरिरहँदा, राज्यको परिचय पत्र लिइरहँदा देशमै जन्मिएका पुरुष र महिलाहरूको बिचमा दुई खालको प्रावधानहरू भरसक नराखेर नागरिकलाई एउटै खालको प्रावधानभित्र राखिदिँदा हुन्थ्यो भन्ने चाहिँ अब हामी हिजोदेखि यही विषयलाई उठाउँदै पनि आएका हौँ र हामीले लामो समय यही सवालमा समाजमा लडिरहेर यहाँसम्म आइपुग्दाखेरि हामी यही कुरालाई अलिकति अझै पनि जोड्न चाहन्छौँ।
नेकपा माओवादी केन्द्रका सांसद झग्गप्रसाद सुवेदीले ब्रिटिस गोर्खाका सन्तानको नागरिकता अधिकारबारे गम्भीर हुन सरकारको ध्यानाकर्षण गर्नुभएको छ। उहाँले विदेशमा बसेका गोर्खाका छोराछोरीले उतैको परिचय पत्र लिएपछि नेपालमा नागरिकता नपाउँदा सम्पत्ति उपभोग गर्न पाउने अधिकार गुम्ने सम्भावना रहेको उल्लेख गर्दै यसतर्फ सरकार सचेत रहन आवश्यक रहेको बताउनुभयो।
अब बाँकी समाचार। जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण लगायतका जलवायु सम्बन्धी मुद्दामा नेपालको साझा धारणा हुनुपर्नेमा जोड दिएको छ। आज सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भएको हिन्दुकुश हिमालयन सांसदहरूको सम्मेलन सम्बन्धी छलफलमा सहभागीहरूले यसबारे जोड दिएका हुन्। छलफलमा समिति सदस्य एवं जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तन र यसका असरका बारेमा विश्व समुदायमा नेपालले उठाउने आवाज एउटै हुनुपर्नेमा जोड दिनुभयो। कोप हिन्दुकोश हिमालयन सांसदहरूको सम्मेलन या अन्य यस सम्बन्धी सभा सम्मेलनमा नेपालले दह्रोसँग आफ्नो मुद्दाहरू उठाउन सक्नुपर्ने उहाँको भनाइ छ।
होस् या ये पार्लियामेन्ट्री मिट होस् या अरू सेमिनार गोष्ठीहरू होस्, यसमा चाहिँ स्ट्रङली हाम्रो भोइस चाहिँ एउटै किसिमले गयो भने जुन किसिमबाट हामीले अहिले ड्यामेजको कुरो गरेका छौँ, डाइभर्सिटीका कुरोहरू गरेका छौँ, फेरि लसको कुरोहरू गरेका छौँ, कार्बन उत्सर्जनका कुरो गरेका छौँ। हामीले हरेक देशले कार्बनबाट त पैसा पाइराखेको छ, त हामी त्यसमा कुरो चाहिँ धेरै गर्छौँ, तर अहिलेसम्म पनि यसको टेक्निकली या यसलाई कसरी हामीले यो कार्बन उत्सर्जनको बाहेक हामीले पाउनुपर्ने एउटा जुन रकमहरू छ त्यो अहिले हामीसम्म पाउन सकेका छैन।
छलफलमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद सरस्वती सुब्बाले हिमाल जोगाउन विशेष ध्यान दिनुपर्ने बताउनुभयो। हिमाल नजोगाएसम्म तराईको केही पनि नजोगिने उहाँको भनाइ छ। यस्तै उहाँले पनि जलवायु सम्बन्धी मुद्दामा नेपालले साझा धारणा बनाउनु पर्नेमा जोड दिनुभयो।
देख्छौँ।
होइन, हामी बोल्न नसक्ने देशका मान्छेहरूले त्यहाँ कुरै गर्न सक्दैनौँ। जो बोल्न सक्ने र अलिकति हुने खाने देशका मान्छेहरूले चाहिँ कोपमा अलि बढी आफ्नो कुरा राखिरहेको चाहिँ हामीले देख्छौँ। त्यस कारणले गर्दा यो पोलिटिकल मुद्दा भएको भएर अब हामीले केही कुरामा चाहिँ अलिअलि दलीय छलफल होइन गरेर पनि अगाडि बढ्नुपर्छ होला। धन्यवाद।
सांसद बिजुला रायमाझीले हिन्दूकुश हिमालयी सांसदहरूको सम्मेलनमा काठमाडौँमा घोषणापत्र जारी गर्नुपर्ने बताउनुभयो। जलवायु सम्बन्धी काठमाडौँ घोषणापत्र जारी गर्नुपर्ने उहाँको माग छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्रोतको अभाव भएर राज्यले पूर्वाधार आयोजनामा लगानी गर्न नसकेको बताउनु भएको छ। अर्थ समितिमा आज भएको वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा बनेको विधेयकमाथिको छलफलमा उहाँले पूर्वाधारमा लगानी गर्न स्रोत नभएका कारण राज्यले वैकल्पिक वित्तको कानून ल्याउन खोजेको बताउनु भएको हो। उहाँका अनुसार आयोजना छनौटका लागि स्रोत जुटाउन र कार्यान्वयन गर्नका लागि यो कानूनले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। प्रतिफल दिने योजनामा निजी क्षेत्रबाट समेत लगानी जुटाउन यो कानून महत्त्वपूर्ण हुने अर्थमन्त्री पौडेलको भनाइ छ।
चाहिँ प्रतिफल दिन्छ। त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि विकल्पलाई यसरी बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मान्य विराजले क्लियर हुनुभयो होला। जहाँसम्म यो अब मान्यजीले राख्नुभएका विषयहरूमध्ये यो यसले के प्रतिफल दिन्छ, यो विधेयकले तुरुन्तै केही प्रतिफल दिने होइन नि। यो विधेयकको आधारमा आयोजना छनौट भयो, आयोजना कार्यान्वयन भयो भनेदेखि त्यो आयोजनाले त्यो आयोजनाको क्षमताको सीमाभित्र उसले प्रतिफल दिने हो। यसले चाहिँ त्यो आयोजना छनौटका निम्ति, स्रोत व्यवस्थापनका निम्ति, कार्यान्वयनका निम्ति यसले बाटो दिन्छ, कानुनी आधार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी सरकारले बनाउन लागेको कानूनमा IT क्षेत्रलाई समेट्नुपर्ने बताउनु भएको छ। उहाँले विधेयकले IT क्षेत्रलाई समेट्न नसकेको भन्दै आपत्ति जनाउनुभयो। अहिले भइरहेका संरचनाहरूले गरिरहेकै क्षेत्रमा वैकल्पिक वित्त परिचालन गर्न जरुरी नरहेको समेत उहाँको भनाइ छ। विधेयक पुरातन सोचबाट आएको उहाँको आरोप छ।
घुसपेच गर्ने होइन नि त। त्यो त मैले के भने भन्दा यहाँ कोरम नपुगेकोमा तपाईँलाई सहयोग गर्न बोलाए बेला पनि त आइदिएछ नि त हामी। सभापतिज्यू, मैले ठिक छ त्यो विषय छोडिदिनुहोस्। म अब अर्थमन्त्रीज्यूले भनेको चिजमा स्पष्ट भएर भोलि हामी अर्थ समितिको सदस्य भएपछि यसको बारेमा जनतालाई बुझाउने अथवा हाम्रो पार्टीलाई बुझाउने दायित्व पनि त हाम्रो छ नि, स्पष्ट हुन पनि नपाउने भन्ने हो र। मैले ठिक छ अर्थमन्त्रीज्यूले अघि मैले भने केही कुराहरूलाई सम्बोधन गरिदिनु भयो, स्वीकार्छु। हाम्रो चाहना पनि हाम्रो ध्येय पनि त यो विधेयक आउँदैछ भएदेखि यो अझ राम्रोसँग आओस्, पछि यसको कैफियतहरू कहीँ नबसोस् भन्ने नै हो भने क्या। हामीले यहाँ अवरोध गर्न खोज्या अथवा विधेयकलाई नराम्रो बनाउन खोज्या त होइन नि, विधेयक अझ राम्रो बनोस् भनेरै छलफलमा भाग लिन आओ। त्यो पनि यति छोटो समयमा यसरी हेरेर बाटोमा तपाईँको त्यो विधेयकको प्रेजेन्टेसन पढेर आएको हो हामी पनि।
पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले वैकल्पिक विकास वित्त परिचालन गरेर विकासको गतिलाई तीव्र पारिनुपर्नेमा जोड दिनुभयो। पशुपति आर्यघाटमा चितामा जल्दै गरेको शवको हड्डी र मासु बिक्री भएको समाचार बाहिरिएपछि चर्चामा रहेको शब्द हो अघोरी। जुन आरोपमा दुईजना पक्राउ परेका छन् भने उनीहरूले यो हड्डी 500 रुपैयाँमा बेचेको स्वीकारिसकेका छन्। त्यो कसले र किन किन्यो भन्ने नखुले पनि अघोरीहरूले लगेको हुन सक्ने आशंका गरिएको छ। यसले अघोरी को हुन्, मान्छेको मासु र हड्डीसँग उनीहरूको सम्बन्ध के हो भन्ने चासो समेत बढेको छ। एक रिपोर्ट।
पशुपति आर्यघाटमा जलाउँदै गरिएको शवको हड्डी 500 रुपियाँमा बेचिएको पुष्टि भएपछि अहिले अघोरी शब्द चर्चामा छ। जुन आरोपमा पशुपति आर्यघाटमा काम गर्ने घाटे गणेश ढकाल र उनका सहयोगी पक्राउ परेका छन् भने आफूलाई मधेसी मूलका देखिने एक व्यक्तिले 500 रुपियाँ दिएर शवको सानो टुक्रा हड्डी मागेको बयान उनले दिएका छन्। उनले त्यहीँ काम गर्ने एकजना युवकलाई त्यो हड्डी कपुरको भाँडोमा हालेर पठाएको र ती युवकले पनि 100 रुपियाँ पाएको बताएका छन्। तर ती हड्डी किन्ने व्यक्तिबारे आफूलाई जानकारी नभएको उनको बयान छ। यद्यपि कतिपयले भने यो अघोरीले लगेको आशंका गरेका छन्। यही कारण यो सम्प्रदाय के हो, किन उनीहरूलाई यस्ता चिज चाहिन्छ भन्ने चासो बढेको हो। अघोरी हिन्दू धर्मको एक यस्तो रहस्यमय सम्प्रदाय हो जसका बारेमा धेरै कुरा बाहिर आउँदैनन्।
उनीहरूलाई भगवान शिवको अनुयायी मानिन्छ भने उनीहरूको जीवनशैली, रहनसहन र धार्मिक अभ्यासहरू सामान्य मानिसको भन्दा निकै फरक र कठोर हुन्छन्। अघोरीले जीवन र मृत्युलाई एउटै रूपमा हेर्छन्। उनीहरू समाजले घृणा गर्ने वा अस्वीकार गर्ने कुरालाई बढी स्वीकार गर्छन्। उनीहरूको मान्यता अनुसार भौतिक संसारको कुनै पनि वस्तुलाई शुद्ध वा अशुद्ध मान्न हुँदैन। उनीहरू प्राय शमशान घाटमा बस्छन् र त्यहीँ ध्यान, साधना र पूजापाठ गर्छन्। उनीहरूले शरीरमा खरानी घस्ने, नरमुण्डको माला लगाउने र नरमुण्डलाई भाँडोको रूपमा प्रयोग गर्ने जस्ता अभ्यासहरू पनि गर्छन्। तर मान्छेको मासु नै खाने कुरा अनिवार्य नभएको योगी सरकारनाथ अघोरी बताउँछन्।
जीवनलाई सरल बनाउनुपर्छ भन्ने खालको एउटा ऊ चाहिँ हो। तर त्यो आयो खानेमा चाहिँ त्यो अब जस्तो मान्छेको मासु नै भनौँ अथवा सब त्यो खानुपर्छ भन्ने त्यो बाध्यता चाहिँ होइन। त्यो चाहिँ किन होइन भनेदेखि तपाईँको त्यो कुनै पनि धर्मग्रन्थहरूमा कहीँ पनि लेखिएको पनि छैन। र यदि त्यस्तो खाने त्यो खाएर बस्ने हो भनेदेखि योगी डाक्टर रामनाथ अघोरी बाबाले नेपालको लागि त्यत्रो त्यो योगदान दिनुहुन्न थियो होला, उहाँ पनि खालि त्यही खाएर हिँड्नुहुन्थ्यो होला।
अघोरीहरूले मान्छेको मासु खानुलाई अघोर साधनाको एक हिस्सा मान्छन्। यस प्रकारको अभ्यासले आध्यात्मिक ज्ञान प्राप्त गर्न मद्दत गर्छ। यो एक चरम अभ्यास हो। त्यस्तै परम्परागत रूपमा अघोरीहरूले शमशान स्थलमा साधना गर्ने गर्छन्। तिनीहरूले तीन प्रकारको पूजा गर्छन्। पहिलो शमशानमा गरिने साधना, दोस्रो शिव साधना र तेस्रो शव साधना। जसअनुसार असमको गुवाहाटी नजिकै रहेको सिद्ध कामाख्या पीठको शमशान गृह, पश्चिम बङ्गालको तारापीठको शमशान, महाराष्ट्रको नासिकको त्रयम्बकेश्वर र मध्य प्रदेशको उज्जैनको चक्रतीर्थको शवदाह गृहमा यस्ता साधना गर्ने गरिन्छ। अघोरीहरूको यो अभ्यास सामान्यतया समाजले घृणा गर्ने कुराहरूलाई स्वीकार गर्ने उनीहरूको दर्शनमा आधारित हुन्छ। उनीहरू मानव शरीरलाई पनि अन्य कुनै पनि वस्तु जस्तै मात्र मान्छन् र यसप्रति कुनै भेदभाव राख्दैनन्। फलत उनीहरूले मरेका मानिसको शरीरलाई भोजनका रूपमा ग्रहण गर्छन् भन्ने मानिन्छ। तर यो कुनै सामान्य भोजनका लागि नभई उनीहरूको धार्मिक र आध्यात्मिक अभ्यासको एक हिस्साका रूपमा गरिन्छ। तर सबै अघोरीले यो गर्छन् भन्ने छैन। अघोरी सम्प्रदायको इतिहास हेर्दा यो शब्द 18औं शताब्दीमा चर्चाको विषय बनेको देखिन्छ। यो सम्प्रदायले ती प्रक्रियाहरूलाई अपनाएको छ जसका लागि कुनै बेला कपालीका सम्प्रदायमा मानिसका खप्परसँग जोडिएका अनेकौं परम्पराका साथै मानव बलि दिने प्रथा समेत थियो। अहिले यो सम्प्रदाय अस्तित्वमा छैन, तर अघोरीहरूका लागि मानव शवको महत्त्व यसले पुष्टि गर्छ।
अघोरीको पनि आफ्नो त्यो उहरू छ, क्याटेगोरी भनौँ त्यो उहरू। अब हाम्रो जस्तो समाजमा जात भने जस्तै त्यो भित्र पनि हुन्छ। जो कपाली हुन्छ, जो अघोरको पनि कपाली परिवार हुन्छ, त्यो कपालिक परिवारलाई चाहिँ त्यो कपाल बोक्नुपर्छ, कपाल भन्छौँ हामी, त्यो चाहिँ खप्पर त्यसमा राखेर खान्छ भने त्यसलाई चाहिँ त्यो त्यत्तिकै त गरिँदैन, त्यसको पनि मन्त्रहरू हुन्छ, त्यसलाई चाहिँ जगाएर सिद्ध गराउँछ।
रहस्यमय कुरा त उनीहरूले मानव खोपडी कहाँबाट ल्याउँछन् भन्नेमै खोजको विषय हो। यही कारण पशुपतिमा सबको मासु र हड्डी बेचिएको विषयलाई समेत अघोरीसँगै जोडेर हेरिएको छ। तर अघोरी र कालो जादुको विषय सधैँ रहस्यमय र जटिल रहँदै आएको छ। कालो जादु एक यस्तो तन्त्र मानिन्छ जसको प्रयोग कसैलाई हानि पुर्याउन वा आफ्नो इच्छा पूरा गर्नका लागि प्रयोग गरिन्छ। अघोरी र कालो जादु बीचको सम्बन्ध निकै विवादास्पद र किंवदन्तीहरूले भरिएको छ। केही मानिसहरू अघोरीसँग विभिन्न प्रकारका शक्तिहरू हुन्छन् भन्ने विश्वास गर्छन् भने केही मानिसहरू यी केवल मानिसहरूको कल्पना मात्र हुन् र तिनीहरू वास्तवमा तान्त्रिक क्रियाको हिस्सा होइनन् भन्ने मान्ने गर्दछन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीयताको दोस्रो कार्यकाल व्यतीत हुँदा पनि प्रदेश सरकारहरू अस्तित्वको लडाईँमा नै छन्। केन्द्र र स्थानीय सरकारको आवश्यकतालाई आत्मसात गरिए पनि प्रदेश सरकारको औचित्यमाथि भने अझै प्रश्न उठ्न छोडेको छैन। एकातिर आफ्नो अस्तित्व पुष्टि गर्नुपर्ने चुनौती, अर्कोतिर राजनीतिक खिचातानीमा अल्झिएर प्रदेश सरकारहरू अस्थिर बनेका छन्। एक रिपोर्ट।
सदनका पहिलो र दोस्रो ठूलो दल मिलेर सत्ता समीकरण बनाउँदा केन्द्र सरकारमा केही हदसम्म स्थिरता देखिएको छ। तर एक अर्काका प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस र नेकपा एमाले स्थिरता दिन मिलेको भनिए पनि प्रदेशमा भने अस्थिरता कायमै छ। झन्डै दुई तिहाईको सरकार भए पनि कतै पार्टीको आन्तरिक कलह त कतै नेताका स्वार्थका कारण प्रदेशमा नेतृत्वका लागि सङ्घर्ष चलिरहेको छ। आफ्नै पार्टीको नेतृत्वमा रहेको बागमती प्रदेशमा बहादुर सिंह लामालाई हटाएर काङ्ग्रेसले इन्द्रबहादुर बानियालाई मुख्यमन्त्री बनाए पनि त्यहाँ कुर्सीको खेल सकिएको छैन। बानियाले दलभित्र अन्तरसङ्घर्ष गरेर मुख्यमन्त्रीको यात्रा तय त गरे, तर आफ्नै पार्टीका प्रदेश सदस्यहरू उनको विपक्षमा उभिँदा विश्वासको मत अन्यलमा परेको छ। यही साउन 27 गते विश्वासको मत लिने तयारीमा रहेका बानियालाई मत दिन काङ्ग्रेस र एमाले व्हिप नै जारी गरेका छन्। 110 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री बन्न 56 मत आवश्यक छ। एमालेका 27 र काङ्ग्रेसका 37 गरी 64 मत सहजै पुग्ने भए पनि बानियासँग असन्तुष्ट बनेका 14 सांसदको नेतृत्व गरेका पूर्व मन्त्री लामा आफ्नो पक्षका 3 सांसदलाई मन्त्री बनाउनु पर्ने अडानमा छन्। तर मुख्यमन्त्री सहित 8 मन्त्रालय पाएको काङ्ग्रेसले 3 मन्त्रीलाई शपथ गराइसकेको हुँदा अब 5 मन्त्रालय मात्र बाँकी छ, जसमा 3वटै मन्त्रालय लामा समूहलाई दिँदा मन्त्री बन्ने होडमा रहेका अन्य नेताहरूबीच आन्तरिक शक्ति सन्तुलन बिग्रने देखिन्छ। आफ्नो अडानमा रहेका लामा समूहले पार्टीको व्हिपलाई समेत चुनौती दिँदै विश्वासको मत लिनु अगावै माग पूरा नभए सामूहिक राजीनामा दिनेसम्मको रणनीति बनाएको छ।
अब सरकारको त स्थायित्व छ नि त, अब काम कारवाही चित्तबुद्धो भएको छैन, सरकारले भने जस्तो जनचाहना बमोजिम काम गर्न सकेको छैन, त्यो कुरा सही हो। तर त्यो सरकार फेरबदल भइराख्ने, कहिले एउटा दलको हुने कहिले अर्को दलको हुने, त्यो सिचुएसन चाहिँ छैन।
पछिल्लो 3 वर्षमा 6वटा सरकार बनिसकेको कोशी प्रदेश पनि अस्थिरताको मारमा पर्दै आएको छ। दोस्रो कार्यकालको पछिल्लो 2 वर्षमा मात्रै 6वटा सरकार बने। हाल एमालेका नेता हिक्मत कुमार कार्की तेस्रो पटक मुख्यमन्त्री बनेका छन्। यसअघि काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा एकपटक असंवैधानिक ठहर भए पनि 2 पटक नेतृत्वमा पुगेका थिए भने काङ्ग्रेसकै नेता केदार कार्कीले पनि सरकार चलाउने मौका पाए। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेट गरेका मुख्यमन्त्री हिक्मत कार्की कोशीमा मन्त्री परिषद हेरफेर गर्ने अन्तिम कसरतमा छन्। उता मध्य प्रदेशमा पनि जनता समाजवादी पार्टीलाई विस्थापित गरेर जनमत पार्टीले नेतृत्व गरिरहँदा काङ्ग्रेस त्यसलाई पनि हटाएर आफ्नो नेतृत्वमा सरकार बनाउन लागि परेको छ। यसले सरकार इतरका समूहलाई आलोचना गर्ने बलियो मुद्दा मिलेको छ।
तपाईँको प्रदेशको 550 सांसद यो चाहिँ हुनु भएन। हामीलाई तपाईँको छोटो हैन थोरै अब तपाईँको सानो मन्त्री परिषद भए पनि हुन्छ, तर यो त अब मन्त्री बनाउनै अब मिसिन जस्तो तपाईँको यो प्रदेश सभाहरू भइरहेकोले गर्दाखेरि यो खारेज हुनुपर्छ भन्ने कुरा पार्टीले स्पष्ट रूपले राखेका छौँ, हामीले भनिरहेका छौँ। र यो चाहिँ हाम्रो पार्टीको एउटा त्यो दस्तावेजमा लेखेका कुरा पनि हुन्।
कर्णाली प्रदेशमा पनि काङ्ग्रेस संयुक्त सरकारको मर्म अनुसार नचलेको निष्कर्ष निकाल्दै एमाले कर्णाली प्रदेश संसदीय दलले असन्तुष्टि जनाएको थियो, जसका कारण सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र एमाले बीच असमझदारी बढ्दा साउन 23 गते काङ्ग्रेसले सरकारको कार्यक्रम नै बहिष्कार गर्यो। दुई दलबीच देखिएको खटपट मिलाउन प्रदेशस्तरीय संयन्त्रको बैठक समेत राखिएको थियो। लुम्बिनी प्रदेशमा पनि पछिल्लो 3 वर्षमा लीला गिरी, डिल्लीबहादुर चौधरी, जोखबहादुर महरा र चेतनारायण आचार्य गरी 4 जना मुख्यमन्त्री भइसकेका छन्। आचार्यले नेतृत्व गरिरहेको वर्तमान सरकारलाई दिएको समर्थन नागरिक उन्मुक्ति र जसपा नेपालले फिर्ता लिइसकेका छन्। यस्तो अस्थिरताले प्रदेश संरचनाप्रति वितृष्णा बढाएको मात्रै छैन, यसले अराजकता समेत निम्त्याएको छ।
एउटा अराजकतातिर गयो राजनीति, यसमा कुनै मापदण्ड छैन, कुनै एउटा ऊ छैन। त्यसो हुनाले एउटा अराजकतातिर गयो। जब सम्पूर्ण राजनीति अराजकतातिर गयो भने जनताले कति दिन उभिरहन्छ?
यही कार्यकालमा 4वटा सरकार बनेको सुदूरपश्चिममा 28 दिन मात्रै राजेन्द्र सिंह रावल मुख्यमन्त्री बनेका थिए। 3.5 महिना दीर्घबहादुर सोडारीले सरकारको नेतृत्व गर्दा कमलबहादुर शाहीले 2 पटक मुख्यमन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्। उनको सरकारलाई पनि समर्थन गरेको नागरिक उन्मुक्ति पार्टी नाउपाले समर्थन फिर्ता लिँदा असहज परिस्थिति बनेको थियो। तर नाउपाका 7 मध्ये एकजना सांसदले विश्वासको मत दिएपछि शाहीको सरकार ढल्नबाट जोगियो। यता गण्डकी प्रदेशमा सरकार ढाल्ने कोसिस भए पनि दीपक मनाङ्गे भनिने राजीव गुरुङ थुनामा परिसकेपछि भने सरकार तुलनात्मक रूपमा स्थिर देखिएको छ। केन्द्रमा सत्ता समीकरण स्थिर देखिए पनि प्रदेशहरूमा मन्त्री र मुख्यमन्त्री फेरबदलको यो अनन्त श्रृङ्खलाले सङ्घीयताको औचित्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। विकास र समृद्धिको संवाहक बन्नुपर्ने प्रदेश सरकारहरू नेताहरूको व्यक्तिगत स्वार्थ, पद लोलुपता र दलगत खिचातानीको प्रयोगशालामा परिणत भएका छन्। जनतालाई सेवा दिनुको सट्टा कुर्सीको अङ्कगणितमा व्यस्त रहने यो प्रवृत्ति नरोकिने हो भने यसले प्रदेश संरचना मात्रै होइन, सम्पूर्ण राजनीतिक प्रणालीप्रतिको जनविश्वासलाई नै धराशायी बनाउने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
साना ठूला सबै राजनैतिक दलहरूमा आन्तरिक कलह झाँगिँदै गएको छ। अझ राष्ट्रिय राजनीतिमा एजेन्डाविहीन बन्न पुगेका साना कम्युनिस्ट शक्तिहरू आन्तरिक विवादको केन्द्रमा छन्। दलभित्रको विवाद र उकुसमुकुस अन्यत्र मोड्न नेताहरूले भेटवार्तालाई अस्त्र बनाएका छन्। शीर्ष नेताहरू गुमनाम रहँदा दोस्रो तहका नेताहरूलाई भेटघाटमा भ्याइ नभ्याइ छ। एक रिपोर्ट।
संसदको पहिलो दल कांग्रेस र दोस्रो दल एमाले सत्ता सम्हाले यता साना राजनैतिक दलहरू फुर्सदमा छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित साना दलहरू एजेन्डाविहीन भएका छन्।
एजेन्डाको खडेरीमा रहेका नेताहरू कहिले आफै झगडा गर्छन् त कहिले अरूलाई खुइल्याएर जसोतसो दिनचर्या धानिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीदेखि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासम्मका साना कम्युनिस्ट शक्तिहरूको रमिता कन्त बिजोगको छैन। माओवादी केन्द्रमा अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्माको शक्ति संघर्ष, नेकपा यसमा अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको टकराव, नेकपाका महासचिव विप्लव र नेता खड्गबहादुर विश्वकर्मा बीचको आन्तरिक कलहले नेपाली राजनीतिमा तरंग पैदा गरिरहेको छ। उदेक लाग्दो त के छ भने आफै मिल्न नसकेका यी दल र नेताहरूले एकअर्कामा समाहित हुने र पार्टी एकता गर्ने बहस चलाएर जग हँसाएका छन्। आफै छटपटीमा रहेका नारायण काजी श्रेष्ठदेखि घनश्याम भूषाल, उपेन्द्र यादव हुँदै विप्लवसम्मको राजनैतिक दौडको रहस्य के हो त? नारायण काजी श्रेष्ठ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ आफ्नो दैनिकी नेता भेटेर सुरु गर्छन्। पछिल्लो समय मिले आफ्नै निवास नभए अरू नेताको घर घर चहारेर भेट गर्ने श्रृङ्खला चलाइरहेका छन्। दैनिक कोही न कोही नेता भेट्ने र भलाकुसारी गर्ने उनको दिनचर्या बनेको छ। अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच अन्तरसंघर्ष चलिरहेका बेला वरिष्ठ उपाध्यक्ष श्रेष्ठले बढाएको सक्रियताप्रति धेरैको चासो छ। समाजवादी मोर्चामा आबद्ध दलका नेताहरूसँगको भेटलाई तीव्रता दिइरहेका श्रेष्ठले मोर्चा बाहिर रहेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग पनि भेटवार्ता गरेका छन्। मोर्चा घोषणा हुँदा साथमै रहेका उपेन्द्र प्रचण्ड प्रधानमन्त्री हुँदा पार्टी फुटाइदिएको भन्दै बिच्किएर मोर्चाबाट अलग्गिएका थिए। सार्वजनिक मञ्चमा नै अध्यक्ष प्रचण्डलाई ललकारिरहेका उपेन्द्रसँग पार्टी फुटेपछिको संवादहीनता तोडेर वार्तामा जुट्नुलाई सामान्य मान्न सकिँदैन। श्रेष्ठले आइतबार नेकपा यसका सम्मानित नेता झलनाथ खनाललाई खनालकै निवास डल्लुमा पुगेर भेट गरे। खनाललाई भेट्नु अघि उनले महासचिव घनश्याम भूषालसँग भेट गरेका थिए। बुधबार नेकपा महासचिव विप्लवसँग 2 घण्टा लामो वार्ता गरेका थिए। माओवादीले पार्टी एकता गर्ने निर्णय गरे लगत्तै विप्लव समूहले उक्त प्रस्ताव अस्वीकार गरेपछि दुई नेताबीच भेट भएको हो।
नेकपा विप्लव माओवादी विप्लव नेकपा विप्लवसित चाहिँ पार्टी एकता गर्ने निर्णय भएको छ र अब छिट्टै वार्ता समितिहरू बनाएर अगाडि बढ्ने कुरा भएको छ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठका यी भेटहरू व्यक्तिगत हुन् वा संस्थागत स्पष्ट हुन सकेको छैन, तर माओवादीकै नेताहरूले यसलाई श्रेष्ठको व्यक्तिगत भेटघाट भएको बताएका छन्। माओवादी सचिव लीलामणि पोखरेलले श्रेष्ठलाई पार्टीले खटाएको नभई उनले व्यक्तिगत रूपमा भेट गरेको र यसबारे पार्टीलाई जानकारी नभएको प्रतिक्रिया दिएका छन्। यद्यपि वरिष्ठ उपाध्यक्षको हैसियतमा श्रेष्ठले बढाएको सक्रियता अध्यक्ष प्रचण्डकै इसारामा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली इतरका कम्युनिस्टहरूलाई मिलाउने रणनीतिका रूपमा विश्लेषण भइरहेको छ। घनश्याम भूषाल। नेकपा एसका महासचिव घनश्याम भूषालले मुख्यतः समाजवादी मोर्चाभित्र रहेका दलका नेताहरूसँगको भेटलाई प्राथमिकता दिइरहेका छन्। द्विपक्षीय भेटघाट कम गर्ने भूषालले पार्टीभित्र अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको राजनीतिक झगडा उत्कर्षमा पुगेका बेला नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठलाई उनकै निवासमा पुगेर भेटे। महासचिव भूषाल जनार्दन शर्मासँग पनि निरन्तर सम्पर्कमै रहेको बताइन्छ। झलनाथ खनाल। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको छटपटी उनका अभिव्यक्तिहरूबाट निहाल्न सकिन्छ। केही दिन अघि मात्र अध्यक्ष नेपाल विरुद्ध कडा टिप्पणी गरेका खनालले सोमबार आफू माधव कमरेडलाई कसरी जोगाउने भनेर सोचिरहेको प्रतिक्रिया दिएका छन्। अध्यक्षसँग वारपारको अवस्थामा उत्रिएपछि खनाल निवासमा नेताहरूको लर्को लागेको थियो। आफूलाई फकाउन आउने नेताहरूको लर्कोपछि खनालले भ्रष्टाचार मुद्दामा माधव नेपाललाई बचाउन आफू लागेको प्रतिक्रिया दिँदै आफ्नै बोलीलाई खण्डन गरेर शीत युद्धमा पूर्णविराम लगाएका छन्।
म त कमरेड माधव कुमार नेपाल यत्रो ठुलो मुद्दा लागेको छ, 19 करोडको मुद्दा लागेको छ, तर कसरी माधव कमरेडलाई बचाउने होला, उहाँको मुद्दालाई अनुकूल कसरी बनाउने होला, उहाँको प्रतिवादीलाई कसरी प्रभावकारी बनाउने होला, यो कुरामा म जहिले पनि सोचिरहेको छु र मैले सचिवालयमा राखेको प्रस्ताव पनि त्यसै दिशामा छ है, उहाँलाई अनुकूलता थपियोस् भनेर र ताकि उहाँले यो मुद्दाबाट चाहिँ मुक्ति पाउन सक्नुहोस् भनेर।
नेता खनाल र महासचिव भूषालको सक्रियतालाई अध्यक्ष नेपालको प्रचण्डसँगको निकटता विरुद्ध चालिएको कदमका रूपमा बुझ्न सकिन्छ। प्रचण्डले पार्टी निल्न लागेको र माओवादीसँग विलय भए आफ्नो हैसियत संकटमा पर्ने डरका कारण पनि उनीहरूको छटपटी सहितको सक्रियता बढेको हो। नेत्र विक्रम चन्द विप्लव। प्रचण्डसँगको राजनैतिक टसलका कारण पार्टी टुक्राएर छुट्टै पार्टी खोलिएका विप्लव अझै अस्तित्व रक्षाका लागि धौधौ अवस्थामा छन्। बन्दुक क्रान्तिदेखि आफैले थालेको कृषि क्रान्ति समेत असफल भएपछि उनी संसदीय राजनीतिमा होमिने रणनीतिमा छन्।
शून्य जनाधार रहेका विप्लव पुनः प्रचण्डसँगै मिल्ने मनस्थितिमा छन्। उनले एमालेको मनसाय बुझ्न महासचिव शंकर पोखरेलसँग समेत छलफल गरिसकेका छन्। एमाले वा माओवादी मध्ये कुन दलसँग मिल्ने भनेर लेखाजोखा गरिरहेका विप्लव समाजवादी मोर्चाका कमान्डर पनि हुन्। माओवादीसँग मिल्ने संकेत दिएका विप्लवले अहिले माओवादीले एकता गर्ने निर्णय गरेपछि पनि प्रचण्डलाई तौलिरहेका छन्। समाजवादी मोर्चा मार्फत वाम एकताको विषय धेरैको चासोमा छ। यद्यपि कम्युनिस्ट शक्तिहरूबीचको एकताले खासै अर्थ नराख्ने विश्लेषण विगतदेखि नै हुँदै आएको छ।
र आफ्नै सङ्कट, आफै व्यक्तिगत रूपमा पनि सङ्कट र आफ्नै चाहिँ पार्टीको अस्तित्वको सङ्कट र अब झोला तुम्बा लिएर निस्किनुपर्ने चाहिँ अवस्थामा अनि चाहिँ नयाँ दौडधुपले कुनै पनि प्रकारको आकर्षण गर्ला नेपाली राजनीतिमा, त्यसलाई हेर्ने हो भने तिनैजना पात्रहरूको चाहिँ भेटलाई म चाहिँ असान्दर्भिक मात्रै होइन, त्यस्तो बहस गर्नु पनि निरर्थक ठान्छु।
समाजवादी मोर्चामा रहेका दोस्रो तहका नेताहरू जनार्दन शर्मा, घनश्याम भूषाल, विप्लव सहितका नेताहरू शीर्ष नेतृत्वलाई पन्छाएर पृथक कम्युनिस्ट शक्ति निर्माण गर्ने लबिङमा रहेको बताइन्छ। उनीहरूको बाक्लिएको भेटवार्ताले शंका गर्ने ठाउँ समेत दिएको छ। यद्यपि यसलाई एकता वा शक्ति निर्माण भन्दा पनि फुर्सदमा रहेका नेताहरूको छटपटीका रूपमा बुझ्न सकिन्छ।
संसदीय समितिका बैठकहरू पछिल्लो समय भिडन्तको थलो बन्दै गएका छन्। कानुन निर्माणमा भूमिका खेल्नुपर्ने र त्यस क्रममा हुने मतभेद निरूपण गर्ने समिति बैठकमा बहस कम र भिडन्त बढी हुँदा महत्त्वपूर्ण विधेयक र निर्णयहरू नै ओझेलमा पर्न थालेका छन्। एक रिपोर्ट।
संसदीय समितिहरू पछिल्लो समय कानून निर्माणमा देखिएका मतभेद सुल्झाउने भन्दा पनि बाजाबाज गर्ने थलो जस्तो बन्न थालेका छन्। त्यसमा पनि संख्यामा सानो भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसददेखि समिति बैठकसम्म आक्रामक रूपमा प्रस्तुत भइरहेको देखिन्छ। सोमबारको अर्थ समितिको बैठकमा पनि यस्तै दृश्य देखियो। रासपाका सांसद विराज भक्त श्रेष्ठ र समिति सभापति सन्तोष चालिसे बीच वैकल्पिक विकास वित्त परिचालन विधेयकमाथिको दफावार छलफलमा चर्काचर्की नै भयो। विधेयकले सूचना प्रविधि IT क्षेत्रलाई पर्याप्त ध्यान नदिएको भन्दै सांसद श्रेष्ठले प्रश्न उठाएपछि सुरु भएको बहस घोचपेचमा परिणत भएको थियो। सांसद श्रेष्ठले IT क्षेत्रलाई विधेयकमा समेट्न माग गरेका थिए। उनको प्रश्नको जवाब दिँदै अर्थमन्त्री विष्णु पौडेलले विधेयकको सुरुवातमै सूचना प्रविधि पार्कको अवधारणा समेटिएको र विधेयकले IT क्षेत्रलाई ध्यान दिएको दावी गरे। अर्थमन्त्रीको जवाफपछि सभापति सन्तोष चालिसेले विषयलाई थप स्पष्ट पार्न खोज्नुका साथै सांसद श्रेष्ठ सोही विधेयकमाथि यसअघि भएको छलफलमा अनुपस्थित भएको भन्दै आक्रोश समेत पोखे। सभापति चालिसेको टिप्पणीपछि आक्रोशित बनेका सांसद श्रेष्ठले आफूहरू कोरम नपुगेको अवस्थामा पनि सहयोग गर्न आएको बताउँदै सभापतिलाई अर्थमन्त्रीको जस्तो जवाफ नदिन चेतावनी दिए।
पनि छलफल गर्दा अब मान्यज्यूहरू हुनुहुन्न, अब यहाँ आएर चाहिँ यो पास गर्ने दिनमा आएर यो बुझेन त्यो बुझेन कता बुझेन, अब यो सबै कुरा भाग लिन पर्यो क्या मानिसहरूलाई। मैले यो चाहिँ आगामी दिनका लागि पनि भने मैले।
हामीले हाम्रो कुरा त हाम्रो राख्न पाउनु पर्यो त, अस्ति आएन भन्ने त ल थप।
अब अर्थमन्त्रीले बोलेमा अलिक पुगेन भने थपिदिए मैले, अन्यथा के पनि छ।
अब त्यो त मन्त्रालयको काम हो, समितिको काम होइन नि त। त्यो त समितिमा मैले नबुझे आएन भन्ने कुरामा घोषबेच गर्ने होइन नि त। त्यो त मैले के भने भन्दा यहाँ कोरम नपुगेकोमा तपाईँलाई सहयोग गर्न बोलाए बेला पनि त आइदिएछ नि त हामी। सभापतिज्यू, मैले ठिक छ त्यो विषय छोडिदिनुहोस्। म अब अर्थमन्त्रीज्यूले भनेको चिजमा स्पष्ट भएर भोलि हामी अर्थ समितिको सदस्य भएपछि यसको बारेमा जनतालाई बुझाउने अथवा हाम्रो पार्टीलाई बुझाउने दायित्व पनि त हाम्रो छ नि, स्पष्ट हुन पनि नपाउने भन्ने हो र।
गत साउन 22 गते पनि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा निजी विद्यालयले दिने छात्रवृत्तिको विषयलाई लिएर कंग्रेस प्रमुख सचेतक श्याम घिमिरे र रासोपा सांसद सुमना श्रेष्ठ बीच नोकझोक चल्यो। सांसदहरूले छात्रवृत्ति र आवासीय सुविधा अनिवार्य राख्न बहस गरिरहेका थिए। त्यही क्रममा रासोपा सांसद श्रेष्ठले आफ्नो धारणा राख्दै गर्दा घिमिरे झोकिए। त्यसपछि यी दुई सांसदबीच केही बेर सवाल जवाफ नै चल्यो।
सभापतिज्यू, मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
तपाईँ एउटा कुरा नि, त्यो अलिअलि ऊ भएछ नि, श्यामलाई रोकेको भन्ने छैन, यहाँ श्याम मान्यले रोकेको भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो। यो
16 गते रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो?
हो त,
यो झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त।
अब एकछिन चुप लाग्नुहोस् न।
क्यामेरा देखेपछि।
गत जेठमा विजय विसा प्रकरणलाई लिएर उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा रासोपा सांसद गणेश पराजुलीको भनाइप्रति अन्य दलका सांसदहरूले आपत्ति जनाएपछि चर्को विवाद भयो। विवाद चर्किएपछि समिति सभापति अब्दुल खानले विषयवस्तुभित्र रहेर धारणा राख्न आग्रह गरेका थिए। सांसद पराजुलीले आफ्नो समयभित्र विषयवस्तु राख्दा आपत्ति जनाउनु नपर्ने कारणबारे जवाफ मागे। त्यसपछि पुनः कंग्रेस सांसदले आफूहरूलाई निरीह भनेको भन्दै पराजुलीको अभिव्यक्ति रेकर्डबाट हटाउन नै माग गरे।
छैन छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ। मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन हुनुपर्छ। मेरो माग छ यहाँनिर। यता हेर्ने सभापतिज्यू, सभापति यता हो, यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने। म बोल्दै गर्दाखेरि मेरो समयमा अवरोध रहेको छ, यो अवरोध छानबिन हुनुपर्छ।
केही महिना अघि अनुसन्धानको दायरामा परेका व्यक्तिलाई भैरवा विमानस्थल छानबिन उपसमितिको संयोजक बनाइएको भन्दै रासोपा सांसद असीम शाहले सार्वजनिक लेखा समितिमा कंग्रेस सांसद मन्जु खाँडलाई प्रश्न गरेपछि चर्काचर्की परेको थियो। त्यसो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा केही महिना अघि रासोपा सांसद विनिता कठायतले हंगामा मचाएकी थिइन्। मदिराको मातमा समिति सदस्यहरूले रासोपाका नेताहरूको व्यक्तिगत कुरामा चासो राखेको भन्दै उनी आक्रोशित बनेपछि सभापति कुसुम देवी थापा प्रतिवादमा उत्रिएकी थिइन्। त्यसबेलाको उक्त हंगामा निकै भाइरल समेत भएको थियो। संसदीय समितिहरू गहन छलफल, विमर्श र सहमति मार्फत राष्ट्रिय महत्वका कानून निर्माण गर्ने तथा सरकारलाई जवाबदेही बनाउने लोकतन्त्रका आधारस्तम्भ हुन्। तर पछिल्ला घटनाक्रमहरूले समितिहरूलाई दलीय प्रतिष्ठा र व्यक्तिगत अहमको लडाईँ स्थलमा परिणत गरिदिएको छ। मत मतान्तर हुनु संसदीय अभ्यासमा स्वाभाविक भए पनि नियोजित रूपमा देखिने यस्ता भिडन्तले विधिको शासन र संसदीय प्रक्रियाको उपहास गरेको छ। जब नीति र कानूनमाथिको बहसलाई व्यक्तिगत घोचपेच र दलीय द्वन्द्वले विस्थापित गर्छ, तब संसदीय अभ्यास लज्जित मात्र हुँदैन, आम नागरिकको सार्वभौम अधिकारमाथि नै कुठाराघात हुन्छ। यस्ता प्रवृत्तिले लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाउने खतरा त छँदैछ, विचाराधीन विधेयक र निर्णय प्रक्रियालाई समेत ओझेलमा पारिरहेका छन्, जुन समग्र राष्ट्रका लागि घातक सिद्ध हुन सक्छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट। अब बाँकी समाचार। कृषि समितिमा विचाराधीन भूमि विधेयकमा सांसदहरूले छलछामको आशंका गरेका छन्। मन्त्री बलराम अधिकारीले नै भाषागत रूपमा अस्पष्टता सिर्जना गर्न खोजेको भन्दै सत्तारूढ सांसदहरूले नै विरोध जनाएका हुन्। एक रिपोर्ट।
ओली क्याबिनेटका एकजना मन्त्री छन् भूमि व्यवस्था मन्त्री बलराम अधिकारी। नैतिकता भएको भए उनले अहिलेसम्म पद छाडिसक्नुपर्ने हो। लिचीबारी जग्गा प्रकरणको घुस लेनदेनमा मुछिएका कारण त्यसको अनुसन्धान गर्न उनले मार्ग प्रशस्त गर्नुपर्थ्यो, तर उल्टै विवादित भूमि विधेयकमा शंकास्पद गतिविधि देखाउन थालेको भन्दै सत्तारूढ सांसदले नै आलोचना गर्न थालेका छन्। गिरिबन्धु लगायतका हदबन्दी भन्दा बढी भएको जग्गा बिक्री गर्न दिने र लाल पूर्जा बाँड्ने विषयमा सार्वजनिक चासो देखिन्छ, तर यिनै विषयमा शाब्दिक चलखेल हुने आशंका बढेको छ। सुरुमा सरकारले यसलाई अध्यादेश मार्फत ल्याउन खोज्यो, त्यो सफल नभएपछि विधेयक मार्फत नै तर समितिमा छलफल नगराई संसदबाट पारित गर्न खोजियो। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतको दबावपछि छलफलका लागि समितिमा पठाइयो। समितिमा समेत दफावार छलफल एक दिन मात्र चलाइयो। मन्त्रालयले परिमार्जन सहितको प्रतिवेदन आइतबारै पारित गर्न खोजे पनि विधेयकमा अस्पष्ट भाषा प्रयोग भएको भन्दै सांसदले विरोध जनाएपछि भूमि मन्त्री अधिकारी एकाएक बम्किएका थिए।
सिरानकोमा छलफल भएको छ, पुछारको कुरो जोड दिएका छौँ। यस्तो गरी यो टुङ्गो पनि लाग्दैन, अब हामी सबल पनि देखिन्नौँ। यो कुराहरूमा मान्यज्यूको ध्यान जान जरुरत छ। अब अस्ति राख्ने भनेर स्वीकार गर्ने, अनि आज चाहिँ यो त भएन भनेर फेरि अर्को प्रश्न खडा गर्ने कुराले त्यति यो व्यवस्थित छलफल भएको भन्ने बुझिन्न। त्यसमा चाहिँ भाषा मिलेन भने, अब एउटा दुईवटा शब्द मिलेन भने हेरो शब्दभन्दा यो शब्द राख्दा ठिक हुन्छ, यो चाहिँ कमा भन्दा यो फुल स्टप राख्दा ठिक हुन्छ भनेर हामीले कुरा गर्ने होला नि।
सबैभन्दा पहिले समितिको प्रतिवेदन समिति सचिवालय आफैले तयार पार्ने हो। त्यसको विकल्पमा केही सांसदलाई पनि जिम्मेवारी दिइन्छ। तर यो विधेयकको मस्यौदा लेखनमा भने भूमि व्यवस्था मन्त्रालय र वन मन्त्रालयलाई समेत छिराइयो। अब यहाँ मन्त्रालयले घुमाउरो शैलीमा अस्पष्ट भाषा लेख्यो। मन्त्रीले सांसदहरू पूर्व सहमतिबाट पछि हटेको आरोप लगाउँदै गर्दा प्रतिवेदन नै पूर्व सहमतिबाट पछि हटेर शब्दजाल बुन्नतिर लाग्यो। नयाँ प्रतिवेदनमा हदबन्दीभन्दा बढी जग्गाको डीपीआर र EIA गर्नुपर्ने व्यवस्था राखिएको छ। यहाँ कुनै व्यक्ति वा संस्थाले जग्गा गरिसकेपछि मात्र EIA वा DPR तयार पार्नुपर्ने भए पनि जग्गा प्राप्ति पूर्व नै DPR वा EIA गर्नुपर्ने व्यवस्था अस्पष्ट रहेको भन्दै सांसदले विरोध जनाए।
DPR र EIA गर्नुपर्ने जो व्यवस्था हो नि, यो कानुनमा व्यवस्था हुन्छ कि सामान्यतया हामीले नियमावलीमा निर्देशिकामा राखेका हुन्छौँ कि जस्तो लाग्छ। यहाँ हजुरहरूको ड्राफ्टमा के भयो भने कानुनमै व्यवस्था भन्ने आयो। मलाई लाग्छ यस्तो कुराको व्यवस्था कानुनमै हामीले त्यो तोकिए बमोजिमको व्यवस्थामा राखिएका हुँदो रहेछौँ कि अथवा मलाई यो क्लियर भएको छैन।
सबैले थाहा पायो भने चाहिँ थाहा हुन्छ भनेर हो कि यो क्लियरिटी भाषामा नआउने, अलिअलि अड्काइराख्नुपर्ने, अलिअलि चाहिँ तन्काइराख्नुपर्ने, अलि खुम्च्याइराख्नुपर्ने, किनकि अब त दुविधायुक्त चाहिँ कुनै पनि कानुनले चाहिँ काम गर्दैन, स्पष्ट चाहिँ हुनु जरुरी छ।
काङ्ग्रेसले खासगरी कृषि उद्योग जस्ता प्रयोजनका लागि हदबन्दी छुट लिएको जग्गा प्लटिङ गरेर बेच्न दिन नहुने अडान लिएको छ। मूल ऐनको दफा 12(6 मा हदबन्दी भन्दा बढी जग्गा राख्न जुनसुकै कम्पनीले पनि DPR स्वीकृत गराउनुपर्ने स्पष्ट रूपमा व्यवस्था गरिएको थियो। तर परिमार्जित प्रतिवेदनमा स्वीकृत प्रतिवेदन पेश गर्नुपर्ने भन्ने उल्लेख छ। विधेयकको प्रावधानमा सबै सहमत भए पनि स्वीकृत गराउनुपर्ने भन्ने ठाडो व्यवस्थालाई स्वीकृत प्रतिवेदन पेश गर्नुपर्ने भन्दै घुमाउरो भाषा प्रयोग गरिएको छ, जसमा अधिकांश सांसदको आपत्ति छ। यही घुमाउरो भाषाको प्रयोग गरी गिरिबन्धु जस्ता जग्गा बेच्न सकिने प्रावधान घुसाइन्छ कि भन्नेमा सांसदहरू सशङ्कित देखिन्छन्। त्यसमा पनि सरकारले विधेयक पारित गर्न देखाएको हतारोले कुलिङ अफ पिरियडमा भए जस्तो छलछाम भूमि विधेयकमा पनि हुने त होइन भन्नेमा सांसदहरू यसपटक सचेत देखिन्छन्।
कसको लागि कुन मनसाईले त्यो शब्द परिवर्तन गर्यो भन्ने कुरामा हाम्रो शङ्का हो। त्यही त, यो त तपाईँको यो जुन तरिकाले हतारो मन्त्रालयले गरिरहेको छ त्यसमा पनि अब उहाँहरूको नियतमाथि शङ्का छ। यो हाम्रो बुझाइमा यसको अझ पनि व्यापक छलफल हुनुपर्छ। विधेयक जस्तो कुरामा हामीले हतारो गरेर फेरि फुलस्टप कमामा तपाईँको गएर जसरी कुलिङ पिरियडको विवादहरू आयो त्यसमा त्यस्तै खालको विवादहरू हामीले झेल्नु नपरोस्।
सरकारले भूमिहीनलाई जग्गा दिन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण ऐन र वन ऐन 2076 समावेश कानुनी प्रावधान संशोधन गरिरहेको छ, जसअनुसार 2076 सालभन्दा अघिदेखि 10 वर्ष लगातार बसेकाले मात्र लाल पूर्जा पाउनेछन्। भूमिहीन र अव्यवस्थित बसोबासी गरी करिब 11 लाखलाई लाल पूर्जा बाँड्नुपर्ने देखिन्छ। विधेयक सरसर्ती हेर्दा ठिकठाक जस्तै देखिए पनि सरकारले पारित गर्न देखाएको हतारोले भने नियतमाथि प्रश्न उठाएको छ। यो विषय प्रधानमन्त्रीको समेत प्रत्यक्ष चासोको विषय भएकाले गिरिबन्धु काण्डबाट उन्मुक्ति पाउन विवादित मन्त्रीलाई नै प्रयोग गरिरहेको भन्दै आलोचना भइरहेको छ। 100 दिने उपलब्धि सार्वजनिक गर्दै मन्त्रीबाट विदा हुने सूचीमा आफू पनि रहेको संकेत गरेका मन्त्री अधिकारी यही विधेयक प्रधानमन्त्रीको आकांक्षा अनुसार पास गरेर आफ्नो पद सुरक्षित पार्ने दाउमा देखिन्छन्। एकातर्फ प्रतिपक्षी हुँदा सहकारी बन्धु भन्दै विरोध गरेको काङ्ग्रेसलाई समेत यो विधेयक प्रतिष्ठाको विषय बनेको छ। अर्कोतर्फ लाल पूर्जा बाँड्ने विषय आफैमा मिसन 84 अघिको लोकप्रिय कामसँग पनि सम्बन्धित छ। स्वार्थ र प्रतिष्ठाको द्वन्द्वले विधेयक थप अल्मलिने जोखिम बढेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले मुद्दाको हार जितको आधारमा कानुन व्यवसायीको पारिश्रमिक निर्धारण गर्नु उपयुक्त नहुने बताउनु भएको छ। आज प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयकमाथिको छलफलमा बोल्दै उहाँले आर्थिक अभावको कारणले धेरै नागरिकहरूले न्याय नपाएको उल्लेख गर्दै आर्थिक अवस्था कमजोर भएका व्यक्तिको मुद्दा लड्दा जितेको खण्डमा कानुन व्यवसायीले पारिश्रमिक पाउने व्यवस्था गर्नुपर्ने बताउनुभयो। असहाय नागरिकका लागि मुद्दा जितेपछि मात्र पारिश्रमिक दिने व्यवस्था विधेयकमा समावेश गर्नुपर्ने उहाँको धारणा छ।
मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गरेमा यो उद्देश्य चाहिँ एकदम राम्रो छ, तर यसको एउटा सानो एउटा हामीले व्यवहारिक देखेको कुरा मात्रै, जस्तो कतिपय मानिसहरू मुद्दा मामिला गर्नको निम्ति कानुन व्यवसायी नपाएर एकदम दुःखमा पनि हुनुहुन्छ। मुद्दा गर्न जाउँ कानुन व्यवसायी पाइँदैन। अब कानुन व्यवसायीहरूले पनि फेरि अब आफ्नो पारिश्रमिकको विषयहरू अगाडि नै क्लियर पनि गर्नुहुन्छ। अनि कतिपय अवस्थामा पारिश्रमिक नआउने भएपछि कानुन व्यवसायीले पनि सकभर त्यस्तो मुद्दा मामिला नगरौँ भन्ने खालको पनि परिस्थिति सिर्जना हुन्छ। त्यसो गर्दाखेरि व्यवहारिक हिसाबमा चाहिँ जो अन्यायमा परेका छन्, अब हाम्रो वैधानिक वकिलहरू, प्रोबोनो लयरहरू हाम्रो चाहिँ एकदमै धेरै कम हुनुहुन्छ। अन्यायमा परेको मान्छेले त्यति धेरै सहजताको साथ चाहिँ पाउनु हुँदैन।
न्याय प्राप्तिमा समान पहुँच सुनिश्चित गर्नका लागि कानुनी सुधार आवश्यक रहेकाले विधेयकलाई थप समृद्ध बनाउनु पर्नेमा उहाँको जोड छ। अब पालो खेल समाचारको।
नासा सेक्युरिटिजले नेपाली क्रिकेट टोलीलाई 7 करोडको जर्सी प्रायोजन गरेको छ। नेपाली टोलीको इतिहासमा 7 करोडको स्पोन्सर आएको यो पहिलो पटक हो। यसअघि नेपाल क्रिकेट संघ क्यानलाई नेपाल प्रिमियर लिग NPL आयोजनाका लागि सिद्धार्थ बैंकले मुख्य प्रायोजकको रूपमा 5 करोडको प्रायोजन गरेको थियो। तर उक्त प्रायोजन भने 5 वर्षका लागि थियो। अहिले क्यानले जर्सीको मुख्य प्रायोजनका लागि एक महिना पहिला टेन्डर आह्वान गरेको थियो, जसमा नासा सेक्युरिटिजले आफ्नो पक्षमा पार्न सफल भएको छ। अब देशकै धेरै कारोबार गर्ने सेयर ब्रोकर नासाले क्यानलाई वार्षिक रूपमा 2 करोड 36 लाख रुपैयाँ दिनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। कंग्रेस एमाले मिले पनि प्रदेशको अस्थिरता रोकिएन। आफ्नै सांसदका कारण बागमतीका नवनियुक्त मुख्यमन्त्री बानिया सकसमा, कोशीमा मन्त्री फेर्न समेत केन्द्रकै हस्तक्षेप।
थुनामुक्त गर्न रूपन्देही जिल्ला अदालतको अस्वीकार। छुट्नलाई दिएको बिगो सकार्ने विकल्पमा समेत बन्द। रासपा समर्थक निराश।
भूमि विधेयक पारित गर्न मन्त्री अधिकारीको अस्वाभाविक हतारो। अस्पष्ट भाषाले सत्तारूढ सांसद नै सशङ्कित। संसदीय समितिमा एजेन्डा छोडेर व्यक्तिगत आरोप प्रत्यारोपमै उत्रिँदै सांसद।
भारतमा निर्वाचन आयोगले 65 लाख मतदाताको नाम हटाएपछि प्रतिपक्षी मोर्चा सडक सङ्घर्षमा उत्रियो। राहुल गान्धी सहित 30 सांसद पक्राउ। संविधान रक्षाका लागि लड्नु परेको विपक्षीको दावी।
र नेपाली राष्ट्रिय टोलीलाई निजी क्षेत्रको साथ जर्सी प्रायोजनमा नासा सेक्युरिटिजले 7 करोड दिने सहमति। नासाको प्रायोजन रकम अहिलेसम्मकै धेरै भएको क्यानको भनाई। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।